हरि ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। युट्युब च्यानललाई अवलोकन गरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमन। सधैँ जस्तै आज पनि यहाँहरूका समक्षमा श्री गणेश पुराणको दिव्य कथालाई लिएर उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी कुनै कार्यक्रमको विषयमा सल्लाह, सुझाव र जिज्ञासाहरू छन् भने पनि यहाँहरूले कमेन्ट बक्समा गएर लेख्न सक्नुहुनेछ। आउनुहोस्, आज हजुरहरूका समक्षमा श्री गणेश महापुराणको उपासना खण्डको 19 र 20 अध्यायलाई हजुरहरूका समक्षमा प्रस्तुत गर्दैछौँ। सुरुमा पुष्पाञ्जली गरौँ, तत्पश्चात कथाका प्रसङ्गहरूलाई हामी अगाडि बढाउनेछौँ। हरि ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ श्रीमन्महागणाधिपतये नमो नमः। ध्यानार्थे पुष्पाणि समर्पयामि, नमस्करोमि। तब भृगु ऋषिले भन्नुहुन्छ, ब्रह्माजीका मुखबाट यस्तो प्रकारको आख्यान र षडक्षरी मन्त्रको विधि समेत सुनेर नअगाएका वेदव्यासले फेरि उहाँसँग निवेदन गर्नुभयो। तब महर्षि वेदव्यासले सोध्नुहुन्छ, सिद्धक्षेत्रस्य माहात्म्यं गणनाथस्य चैव हि श्रुतं पापहरं सर्वं कामपुण्यविवर्धनं। व्यासजीले भन्नुहुन्छ, मैले हजुरका मुखारविन्दबाट सिद्धक्षेत्रको महिमा र पापनाशक, कामनापूरक एवं पुण्यहरूको वर्धक भगवान श्री गणेशको महात्म्यलाई सुनिसकेँ। हे विधाता, फेरि अब पनि मलाई भगवान श्री गणेशकै कथाहरू सुनाउनुहोस्। कथारूपी अमृतलाई जति पटक पान गर्दा पनि म अघाएको छैन। तब ब्रह्माजीले भन्नुहुन्छ, हे वेदव्यास, अब म तपाईलाई देवताहरूका पनि देवता अन्तर्यामी भगवान श्री गणेशको पवित्र कथा सुनाउँछु। अघि विदर्भ नाम गरेको देशमा दानसुर महाबली उदार र पराक्रमी भीम नामक राजा थिए। अत्यन्त बुद्धिमान ती राजाको बसाई कौडिन्य नगरमा थियो। ती भीम राजालाई सामन्त र अरू राजाले पनि कर तिर्ने गर्दथे। 10 करोड हात्ती सेना, घुडसवार सेना र पैदल सेना यिनका अगाडि पछाडि लाग्दथे। हजारौं ब्राह्मण भीम राजाको आश्रयमा बस्न पाएर प्रसन्न थिए। ती राजाकी भाग्यवती नामकी नाम अथवा भाग्यवती रानीको नाम चारुहासिनी थियो। ती राजाकी भाग्यवती रानी चारुहासिनी थिइन्। ती रानी विकसित कमल समान सुन्दर अनुहार भएकी, मृगका बच्चाका जस्ता चञ्चल र सुन्दर आँखाले सुहाएकी, ब्राह्मणमा भक्ति गर्ने, देव आराधनामा तत्पर रहने, त्यस्तै गरी धर्मपरायण, पतिव्रता, पतिकी पियारी र पतिकी आज्ञापालिका पनि थिइन्। ती रानी दैवयोगले पुत्रहीन थिइन्। अङ्ग प्रत्यङ्गमा सौन्दर्य भरिएकी ती रानीलाई पुत्रहीन र चिन्तित देखेर दुखित राजा भीमले भन्न लागे, हे रानी, अब सबै राज्य परित्याग गरेर वन जानु नै सर्वोत्तम उपाय हो। पुत्रहीन मानिसको गति हुँदैन, स्वर्ग प्राप्ति हुँदैन र सुख पनि हुँदैन। अथवा सन्तान नभएको घर के घर, हवन गरेको हव्य पनि देवताहरूले ग्रहण गर्दैनन्, किनकि हाम्रा सन्तान छैनन् र श्रद्धापूर्वक दिएको कव्य पनि पितृहरूले स्वीकार गर्दैनन्। हाम्रो घरमा सन्तान नहुनाले म जस्तो अभागीलाई जन्म दिने आमा र बुबाको प्रयास पनि विफल भयो। मेरो जन्म विफल भयो। वास्तवमा मेरा घर, धन, कुल र कर्म समेत विफल भए। यसरी निश्चय गरेर ती राजाले मनोरञ्जन र सुमन्तु नामक आफ्ना दुईजना मन्त्रीलाई आफ्नो समीपमा बोलाए। श्रुति, आन्वीक्षिकी, वाणिज्य एवं कलाशास्त्रका ज्ञाता ती मन्त्रीहरूले तुरुन्तै राजाको समक्षमा आएर प्रणाम गरे। राजा भीमले तिनलाई सम्बोधन गर्दै भन्दछन्, अब तिमी दुवैले राज्यको पालना गर। मेरो अथवा मेरी रानीको पूर्वजन्मको कुनै पाप रहेछ, त्यसै प्रकारले गर्दा हामी हाम्रा लागि दुवै लोकमा सुख दिने सन्तान भएनन्।
अब म वनमा जान्छु, कुनै समयमा वनबाट फर्केर आएँ भने तिमीहरूले यो राज्य मलाई फिर्ता गर्नेछौ, म नआएमा तिमी दुवैले यो राज्य आपसमा बाँडेर भोग गर्नेछौ। यसरी मन्त्रीहरूको जिम्मामा राज्यलाई सुम्पेर वन जाने निश्चय गरेर ती राजा भीमले स्वस्तिवाचनपूर्वक अनेक ब्राह्मणहरूलाई दान दिएर राजधानीबाट पत्नी, दुई मन्त्री र केही नगरवासीहरूका साथमा जंगलतर्फ प्रस्थान गरे। दुई कोस बाटो हिँडिसकेपछि राजा भीमले ती सबै प्रजा, मित्र र मन्त्रीहरूलाई विदाई गरे। त्यसबेला ती मन्त्रीहरूले भने, हे राजन, हामीहरू पनि हजुरहरूसँगै वन जान्छौँ। मित्र र नगरवासीहरूको पनि वियोगले गर्दा अत्यन्त राजाको छुटाइले अथवा राजा जंगल जाँदै गर्ने त्यो वियोगले गर्दा अत्यन्त रुन थाले। राजाले प्रजाजनहरूलाई भन्दछन्, तिमीहरूले कुनै डर नमान, यी दुवै मन्त्रीलाई मैले तिमीहरूको शासक बनाएको छु। जसरी मैले राज्यको रक्षा गरिरहेको थिएँ त्यसै गरी यिनले पनि राज्यको रक्षा गर्नेछन्। यसरी प्रजालाई सान्त्वना दिइसकेपछि राजा भीमले ती मन्त्रीहरूलाई भन्दछन्, अब मैले मेरो राज्य तिमीहरूलाई सुम्पेको छु, अब तिमीहरूले सर्वात्मना समर्पित भएर राज्यको रक्षा गर। यसरी त्यो प्रकारको आदेश दिइसकेपछि ती राजाले सबैसँग बिदाबारी भएर नगरबाट सपत्नीक प्रस्थान गरे। वनमा घुम्दै जाँदा भीमराजाले एक दिन कमलका फूलले भरिएको फुलिरहेका फूलका वृक्षले शोभायमान र अनेक थरी जलचर प्राणीको क्रीडाभूमिमा त्यस्तो प्रकारको क्रीडाभूमिका रूपमा रहेको एउटा सुन्दर तलाउलाई देखे। ती दम्पतिले त्यस तलाउको नजिकमा एक मंगलमय र हृदयमा आनन्द सञ्चार गराउने सुन्दर आश्रम पनि देखे, जुन आश्रममा रहेका जाति बैरी, सिंह, न्याउरी, मुसो, सर्प, बिराला, मुसा आदि जनावरले आपसमा कहिल्यै पनि वैरभाव गर्दैनथे, अत्यन्त मिलेर बस्दथे। त्यसै आश्रममा ती राजा रानीले कुशको आसनमा विराजमान वेद ध्यानमा वेदको अध्ययनमा तत्पर शिष्यहरूले घेरिएका र शान्त स्वभावका विश्वामित्र नाम गरेका मुनिलाई देखे। तब यस्ता प्रकारले हात जोडेका ती राजदम्पतिले झुकेर पाउ स्पर्श गरी उनलाई बारम्बार प्रणाम गरे। मुनि श्रेष्ठ र तपोनिधि विश्वामित्र ऋषिले राजाको आशय बुझेर राजालाई भुइँबाट उठाएर मधुर वाणीद्वारा सम्बोधन गर्दै भन्नुभयो। विश्वामित्र नाम गरेका ऋषिले भन्नुहुन्छ, भविता ते सुतो राजन गुणयुक्तो महायसाः कुतस्त्वामागत किं ते नगरम नाम तद वद। हे राजन, तपाईँ कहाँबाट आउनुभयो? तपाईँको नगरको नाम के हो? तपाईँले चिन्ता मान्नु पर्दैन। त्यसपछि तपाईँको कोखमा गुणवान र यशस्वी पुत्रको जन्म हुनेछ। म तपाईँको पाप नाश गर्ने प्रयत्न गर्नेछु। तब भीमराजाले भन्दछन्, हे महर्षि, विदर्भ विषये स्वामिन कौडिन्य नगरम मम। हे महर्षि, विदर्भ नाम गरेको देशमा रहेको कौडिन्य नाम गरेको नगर मेरो नगर हो। मेरो नाम भीम हो र मेरी पत्नीको नाम चारुहासिनी हो। हामीले सन्तान प्राप्तिका लागि तपस्या, दान र व्रत गर्यौं। पूर्वजन्ममा गरेको पापको कारणले हामीप्रति परमेश्वरको हृदयमा दया जागेन, त्यसै कारणले हामी सन्तानहीन छौँ। अहिले राज्यलाई त्याग गरेर हामी वनमा आएका छौँ र सौभाग्यले हजुरका चरणकमलको दर्शन गर्ने अवसरको प्राप्त गर्यौं। वनवनमा घुम्दै घुम्दै दैवले हामीलाई यहाँ ल्याइ पुर्यायो। सज्जनको सङ्गतिले छिटै नै उत्तम प्रकारको फल हुने कुरामा म विश्वस्त छु। हजुरको आशीर्वादबाट सन्तान जन्मिएछ भन्ने कुरामा पनि मैले कति सन्देह मानेको छैन। विद्या, व्रत, तपस्या, दान, यज्ञ र स्वाध्यायमा अखण्ड रूपमा लागिरहने दया र इन्द्रिय दमन जस्ता गुणहरूबाट सुहाउनुभएका हजुरको आशीर्वाद खेर जाँदैन। परन्तु मैले पूर्वजन्ममा गरेको कुन पाप हो र त्यसको प्रतिकार गर्ने उपाय के हो, त्यसबारे मलाई जानकारी गराइदिनुहोस्, किनकि हजुर सर्वज्ञ हुनुहुन्छ। तब ब्रह्माजीले भन्नुहुन्छ, राजा भीमका ती कुरालाई सुनेर महामुनि विश्वामित्रले राजालाई आदरपूर्वक पूर्वकथा सुनाउन आरम्भ गर्नुभयो। विश्वामित्र नाम गरेका ऋषिले भन्नुहुन्छ, हे राजन, पूर्वजन्ममा हजुरले ऐश्वर्यले मदमत्त भएर वेदशास्त्र, पुराण र लोक परम्परामा आश्रित कुल धर्मको परित्याग गर्नुभयो। त्यहाँका पूर्वजहरूले नित्य गणनायक भगवानको पूजा गर्ने गर्दथे, हजुरले गर्नु भएन। हजुरप्रति भगवान श्री गणेश रिसाउनु भयो र तपाईँलाई सन्तान भएनन्, किनकि भगवान श्री गणेश हजुरका कुलदेवता हुनुहुन्छ। कुलदेवता उहाँको तिरस्कारबाट कल्याण हुने कुरै भएन। हे वीर, अब म हजुरको पूर्वजन्मका विषयमा सुरुदेखि नै बताउँछु। हे राजा भीम, हजुरदेखि 7 पुस्ता अघिका राजपुरुषको नाम वल्लभ थियो। उनी स्वरूप र इष्टमित्रले सम्पन्न थिए। विवाहका अनेकौं वर्ष बितिसकेपछि मात्र तिनलाई एउटा छोरा जन्मियो, परन्तु त्यो बालक बोल्न नसक्ने, कान नसुन्ने र शारीरिक रूपले अपाङ्ग थियो। त्यति मात्र होइन, उसको शरीरबाट दुर्गन्ध आउने प्रकारको रोग पनि थियो। उसका शरीरबाट निरन्तर रगत र पिप बगिरहन्थ्यो। बालकलाई देखेर, त्यस्तो प्रकारको रूप देखेर आमा कमला अत्यन्त दुखित थिइन्। उनले मनमा विचार गरेकी थिइन्, संसारमा बरु सन्तान भएर रहनु अथवा सन्तान नभएर रहनु बेस हुन्छ, तर सन्तानबाट यस्तो प्रकारको कलङ्कित हुनु अथवा खराब प्रकारको सन्तान जन्मिनु त दुःख पाउनु मात्र हो। विधाताले मलाई अथवा बालकलाई किन वध गर्दैनन्? मैले आफन्त र मित्रका सामु अब कसरी मुख देखाउँ? यसरी सुतिकागारमा बसेर विलाप गर्ने ती रानी एकान्तमा धेरै बेरसम्म रोइरहिन्। रानीको रोदनलाई सुनेर राजा बल्लभ सुतिकागारमा आए। कर्म मार्गका ज्ञाता राजा बल्लभले विरूप बच्चा देखेर रोइरहेकी रानीलाई मिठा वचनद्वारा सम्झाउँदै भने, हे कल्याणी, तिमीले दुःख नमान, कर्महरूको गति यस्तै हुन्छ। पूर्वजन्ममा गरेका पापको कारण मानिसले दुःखलाई भोग गर्नुपर्दछ। संसारमा कर्मका कारण नै दुखी मानिस पनि सुखी बन्छ र सुखी मानिस पनि दुःखमा पर्न सक्छ, सुखबाट दुःखमा जान सक्छ। यस बालकलाई देखेर तिमीले चिन्ता नगर, पछि यो बालक राम्रो हुनेछ। हे सुन्दरी, यसले पूर्वजन्ममा तिम्रो आचरण जस्तो प्रकारको आचरण गरेको छ त्यस्तै प्रकारको फल प्राप्त गर्नेछ। हामी मणि, मन्त्र, औषधि, तपस्या, जप, देवार्चना, देवयात्रा आदि विधानबाट यसलाई राम्रो तुल्याउने प्रयास गर्नेछौँ। अहिले तिमीले माताले गर्नुपर्ने कर्तव्यको पालन गर। यसरी श्रीमानबाट उपदेश पाइसकेपछि ती रानीले चिन्तालाई छाडेर पानीले शिशुलाई स्नान गराइन्, नुहाइदिन् र सखीहरूका साथमा सुखी पनि मनाइन् अथवा खुसी पनि मनाइन्। राजाले पुत्र जन्मको उपलक्ष्यमा सबै माङ्गलिक कार्यको सम्पन्न गरे। राजा, रानी र अरू रानीहरू समेतले ब्राह्मणहरूको स्वागत सत्कार र सम्मान पनि गरे। जय जय श्री गणेश पुराणे उपासना खण्डे कमला पुत्र वर्णनम नामैक एकोनविंश विश्राम। श्री गणेशाय नमो नमः। तब ब्रह्माजीले बताउँदै जानुभयो। त्यसपछि राजा बल्लभले ब्राह्मण, साधु, ज्योतिषी र श्रोत्रियहरूलाई निमन्त्रणा गरेर रत्न, वस्त्र, धन आदिद्वारा स्वागत सत्कार गरेर तिनकै निर्देशनअनुसार भर्खर जन्मेका बालकको दक्ष भन्ने नामाकरण गरे। त्यस बालकलाई स्वस्थ र सुन्दर तुल्याउन जप मन्त्रको प्रयोग र औषधोपचार पनि गरे। स्वयं राजा बल्लभले यस्ता प्रकारले छोराको रोगमुक्ति र सन्तानको वृद्धिका लागि 12 वर्षसम्म परम तपस्या पनि गरे। त्यति गर्दा पनि छोराको रोग निर्मूलन नहुँदा उनलाई ठूलो निर्वेद भयो, अत्यन्त दुःख लाग्यो। अनि रिसाएर उनले रानीलाई भने, हे कमला, तिमी मेरो घरबाट छोरा लिएर बाहिर निस्क। अब म तिमीलाई र तिमीले जन्माएको यो विरूप छोरालाई हेर्न चाहन्न। राजा बल्लभले यसरी गर्जेर तर्जना गरिसकेपछि कमला पनि छोरालाई साथमा लिएर त्यस नगरबाट वनतर्फ लागिन्। रोइरहेकी, शोकले सुकेकी, दुखित आँखाबाट आँसु बगाइरहेकी, आँसु पुछ्दै गरेकी छोरालाई पिठ्यौमा राखेर भौतारिँदा भोक र प्यासले आकुल व्याकुल भएकी ती कमला एउटा गाउँबाट अर्को गाउँमा घुमिरहेकी थिइन्। तिनले भिक्षा मागेर पेटको आगो निभाइरहेकी थिइन् र साह्रै आतुर अवस्थामा थिइन्। त्यस्तो प्रकारको विपत्तिको अवस्थामा पनि वनका बीचमा तिनीहरूमाथि डाँकाहरूले आक्रमण गरेर तिनीसँग भएको वस्त्र र गहना लुटे। त्यसपछि ती कमला कुनै गाउँमा पुगिन् र त्यहाँको शिवालयमा छोरालाई राखेर भिक्षा माग्न नगरतर्फ डुलिन्। कुनै दिन रानी कमला आफ्नो छोरालाई पिठ्यौमा राखेर भिक्षा माग्न नगरमा गएकी थिइन्। त्यसै बेला कुनै उत्तम ब्राह्मणका शरीरको हावाको स्पर्श र भगवान श्री गणेशमा अतिशय भक्तिका कारण प्रभु श्री गणेशको कृपा दृष्टि पर्नाले त्यो बालक आँखाले देख्न सक्ने र कान सुन्न सक्ने हुनका साथै सुन्दर स्वरूपले सम्पन्न पनि भयो। भगवानको कृपाले दिव्य देह सम्पन्न बालकले मिठो बाणी उच्चारण गरिरहेको देखेर कमलाले सबै दुःख बिर्सेर परम हर्षको अनुभव गरिन्। त्यसबेला तिनले तर्कना गर्न थालिन्। मणि, मन्त्र, औषधिको प्रयोग, मन्त्रको अनुष्ठान र होमबाट पनि यो बालक स्वस्थ हुन सकेन। तर आज कुन प्रभावले ब्राह्मणका शरीरको हावाको स्पर्श मात्र पनि कसरी सुन्दर र स्वस्थ भयो प्रभु? आज ती ब्राह्मणका शरीरको हावाको स्पर्शबाट नै बच्चा अत्यन्त ठिक भएर आयो। ती पवित्र र दुष्कर्मनाशक ब्राह्मणलाई मैले कहाँ गएर भेटौँ? यसरी तर्कना गर्दै तिनले छोरालाई आलिङ्गन गरिन् र चिन्तामुक्त भइन्। एक दिन ती भिक्षा माग्न नगरमा पुगिन्। नगरवासी सज्जनहरूले आमा छोरा दुवैलाई आदरपूर्वक आमन्त्रण गरेर मिठा मिठा पकवान र उत्तम व्यञ्जन, चिनी, घिउ र खीर टक्राएर राम्ररी भोजन गराए। यसरी यो रीति दिनदिनै चलिरह्यो। यसरी प्रतिदिन आनन्दले भोजन गर्दै ती दुवैले धन, नयाँ वस्त्र र उत्तम प्रकारको सामग्रीको पनि प्राप्त गरे। कुनै दिन त्यहाँ एउटा नागरिकले बालकलाई तिम्रो पिताजीको नाम के हो, तिमी कुन देशका मानिस हौ, तिम्रो कुन परिवार हो र तिमीहरू यहाँ किन आएका छौ भनेर सोध्यो। नागरिकको प्रश्न सुनेर त्यो बालकले मेरो नाम दक्ष हो भन्यो। त्यसपछि आफ्नी आमाका नजिकमा आएर पिता, नगर, कुल र घुम्नुको कारणबारे जिज्ञासा प्रकट गर्यो। आमाले सबै कुरा बताइसकेपछि त्यस बालकले प्रश्न सोध्ने नागरिकलाई भन्यो, हे भद्रजन, कर्नाटक देशको भानुनगरमा बसोबास गर्ने महान राजा बल्लभ मेरा पिता हुनुहुन्छ। उहाँ क्षत्रिय श्रेष्ठ, बलवान, विख्यात र शत्रुनाशक पनि हुनुहुन्छ। उहाँकी रानी अर्थात् मेरी आमाको नाम कमला हो। म उहाँको पुत्र दक्ष हुँ। जुन बेला म जन्मे त्यसबेला अन्धो र बहिरो थिएँ। मेरो शरीरमा धेरै घाउ थिए। मेरी आमाले मलाई विरूप जानेर फ्याँक्न खोज्नुभयो।
त्यसबेला मेरा पिताले निषेध गर्नुभयो। मेरा पिता वल्लभले मलाई निको गराउन धेरै उपाय साथै 12 वर्षसम्म तपस्या पनि गर्नुभयो र आफूले प्राप्त गरेको पुण्य पनि मेरो स्वास्थ्यका लागि सुम्पिनुभयो। त्यसरी पुण्यदान प्राप्त गर्दा पनि मेरो शरीर कुनै अन्तर नआएको र मलाई ठिक नभएको त्यो प्रकारको दृश्यलाई देखेर उहाँले मेरी आमाका साथ मलाई पनि घरबाट निकाला गरिदिनुभयो। यी सबै कुरा माताबाट थाहा पाएर त्यो बालक दक्षले ती नागरिकलाई बताएको थियो। बालकले फेरि भन्यो, हे नागरिक सज्जन, यहाँ आउँदा कुनै तपस्वी ब्राह्मणका शरीरको वायुको स्पर्श पाएर म आज सुन्दर भएको छु। यसरी बालकले बताइसकेपछि ती नागरिक कतै गए। बालक पनि दक्ष हतारिँदै सहर्ष आफ्नी आमाको सामुमा आयो। त्यसपछि त्यस नगरमा बस्ने कुनै दयालु ब्राह्मणले ती आमा छोरालाई भगवान श्री गणेशको आराधना गर्ने विधि सिकाए। ब्राह्मणबाट आराधना विधिको उपदेश पाएपछि ती दुवैले परम आनन्दको सुखको अनुभव गरे। त्यसपछि त्यो दुवै आफ्ना आफ्ना खुट्टाको एउटा मात्र बुढी औँलाले जमिनमा टेकेर ओम गम गणपतये नमः यस्तो रूप भएको ओमकार सहित यस्तो प्रकारले यस्तो ओमकार सहितको चतुर्थी विभक्तिमा अन्तमा रहेको 8 अक्षरको परम मन्त्र जप्दै श्री भगवान गणेशको भक्तिमा तत्पर भए। यसरी केवल वायुपान गरेर जप गरिरहेका र दुर्बल शरीर भएका ती आमा छोरालाई देखेर करुणासागर भगवान श्री गणेश तिनका सामु प्रकट हुनुभयो। यसरी ती दुवैले त्यस बेला चतुर्बाहु विशालकाय गजानन अति मोहक अनेक सूर्यको तेजले सम्पन्न रातमा उदायका सूर्य समान रत्न र सुवर्ण मोतीले हारले अलङ्कृत मुकुटका कारण रमणीय मस्तक हुनुभएका पहेँलो रेशमी वस्त्रलाई धारण गर्नुहुने स्वर्णमय केयूरद्वारा विभूषित एउटा घुँडा मारेर महासनमा विराजमान स्वर्णमय कन्धनी र रत्नमय औँठी धारण गर्नुहुने ठूलो सर्पलाई कम्मरमा बेर्नुभएका एकदन्त हात्तीको मुख र सुँडले शोभायमान भगवान श्री गणेशको दर्शन गरे। श्री गणेशको त्यो रूप तत्कालै एउटा ब्राह्मण रूपमा परिणत भयो। ब्राह्मणले भने, तिमीहरूको आराधनाबाट प्रसन्न भएर वरदान गर्न म समीपमा आएको छु। आफ्नो मनले चाहेको कुरा माग। तब विश्वामित्रले भन्नुहुन्छ, एवं प्रसन्ने विघ्नेशे प्रत्यक्षे द्विजरूपतः ननाम परया भक्त्या भणद्बद्धाञ्जलिश्चतम्। प्रसन्न भएर ब्राह्मण रूप भगवान श्री गणेशको साक्षात् दर्शन पाइसकेपछि दक्ष नाम गरेको बालकले परम भक्तिपूर्वक उहाँलाई प्रणाम गरेर हात जोडेर भने, दक्षले भन्दछन्, हे उत्तम ब्राह्मण, मेरो पूर्वजन्मको पुण्य फलीभूत भएको छ, तसर्थ मैले हजुरको महत्त्वपूर्ण दुई स्वरूपको साक्षात्कार गर्न पाएँ। तीमध्ये एउटा स्वरूप विनायक रूप हो र अर्को स्वरूप हो ब्राह्मण रूप। ती दुवैको दर्शन गरेर मेरो जन्म अत्यन्त सार्थक भएको छ। हे श्री गणेश, हजुरका कारण पनि कारण हुनुहुन्छ, कारणका पनि कारण, वेदभन्दा पनि पर रहेका परम ज्ञेय र वेदद्वारा अनुशीलन गर्न योग्य सनातन देवता हुनुहुन्छ। हजुर नै सबैका साक्षी, भित्र बाहिर एवं सर्वत्र विराजमान लघु एवं स्थूल शरीरलाई धारण गर्नुहुने, सबै प्राणीहरूका रचयिता, अनेक रूप, एकरूप, निरूप र निराकार पनि हुनुहुन्छ। हजुर नै शङ्कर, विष्णु, इन्द्र, अग्नि र अर्यमा पनि हुनुहुन्छ। हे भगवान गणेश, हजुर नै पृथ्वी, वायु, आकाश, जल, चन्द्रमा, तारा र नक्षत्रका रूपमा विराजमान हुनुहुन्छ। हजुर नै विश्वकर्ता, विश्वपालक, विश्वसंहारक, चराचर गुरु, विश्वरक्षक र ज्ञान विज्ञान सम्पन्न पनि हुनुहुन्छ। हे विनायक भगवान, हजुर नै भूत, भविष्य र वर्तमान हुनुहुन्छ। हजुर नै इन्द्रियका अधिष्ठाता, कला, काष्ठा, मुहूर्त, श्री सम्पत्ति, धृति र कान्तिका रूप पनि हुनुहुन्छ। हे भगवान गणेश, हजुर नै साङ्ख्य, योग शास्त्र, वेद, पुराण, 64 कला र उपनिषदका रूपमा विराजमान हुनुहुन्छ। हे हजुर, हे प्रभु, हजुर नै ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र जस्ता वर्णका रूपमा हुनुहुन्छ। हे परमेश्वर, हजुर नै देश, परदेश, क्षेत्र र पुण्यक्षेत्रका रूपमा हुनुहुन्छ। श्री गणेश हे भगवान, हजुर नै प्रेम, प्रमेय, अप्रमेय र योगी ज्ञेय हुनुहुन्छ। हे भगवान गणेश, हजुर नै स्वर्ग, पाताल, वन, उपवन, औषधि, लता, वृक्ष, कन्दमूल र फलका रूपमा हुनुहुन्छ। हे भगवान गणेश, हजुर नै अण्डज, जरायुज, स्वदेज, उद्भिज जस्ता स्वरूपमा हुनुहुन्छ। हे गजानन, हजुर नै काम, क्रोध, क्षुधा, लोभ, दम्भ, दर्प, दया, क्षमा, निन्द्रा, तन्द्रा, विलास, हर्ष र शोकका रूपमा हुनुहुन्छ। तब विश्वामित्रले भन्नुभयो, दक्षका यस्ता प्रकारका वचनलाई सुनेर प्रसन्न हुनुभएका भगवान श्री गणेशले मेघ गम्भीर वाणीबाट मुस्कुराउँदै भन्नुभयो। गणेश भगवानले भन्नुहुन्छ, हे महाभाग दक्ष, तिम्रो यस गम्भीर स्तुतिबाट म प्रसन्न भएको छु। म तिमीलाई वर दिन चाहन्छु, तापनि म त्यसो गर्दिन। यदि मैले वर दिएँ भने मेरा ती भक्त मसँग रिसाउनेछन्, जसका अङ्गको वायुस्पर्शबाट तिमीले सुन्दर रूप र आँखा एवं कानका शक्ति समेत प्राप्त गरेका छौ। ती भक्तले तिमीलाई अवश्य पनि वर दिनेछन्। म ती मेरा परम भक्तको नाम बताउँछु। तिनको नाम हो मुद्गल हो। उनको सुन्दर नाम हो मुद्गल। जातस्त्वं तस्य नामापि वदामि मुद्गलेति च। त्यसैले तिनको नाम मुद्गल हो। तिमीले ध्यान मात्र गर्दा ती मुद्गलले आफ्नो रूप तिम्रा सामु देखाउनेछन्। तिमीले कुन कुन कामना गरेका छौ ती सबै कामना तिनले पूर्ण गराउनेछन्। यस्तो उपदेश दिएर परमात्मा भगवान श्री गणेश त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। र द्विजरूप भगवान श्री गणेशको अन्तर्ध्यान भइसकेपछि ती दक्ष अत्यन्त दुखित भएर रोए। दरिद्रले खजाना भेट्टाएर हराउँदा जस्तो दुःखको अनुभव गर्दछ अथवा गाईको मृत्युपछि बाछो जसरी रुन्छ, त्यसैगरी दक्ष पनि आफ्ना आँखाबाट आँसु खसाउँदै भुइँमा लडे र तिनले मेरो आराध्य ईश्वर विनायक कहाँ जानुभयो भनेर आलाप विलाप गर्न थाले। जय जय श्री गणेश पुराणे उपासना खण्डे दक्ष स्तुतिर्नाम विंशो विश्राम। नारायण हरि हरि। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।